नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पूरा भएको छ। यतिका वर्ष हुँदा पनि यो हत्याकाण्ड रहस्यको पर्दा अझै खुलेको छैन। विक्रम सम्वत 2058 साल जेठ 19 गते राजदरबारभित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। नियमित पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र र निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, त्यस्तै अन्य राजकुमारीहरू जयन्ती, शान्ति, शारदा र कुमार खड्का सहित राजपरिवारका अन्य सदस्यहरूको गोली हानी हत्या भएको थियो। उच्च स्तरीय छानबिन समितिले उक्त घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली हानेर पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। तर यो प्रतिवेदनप्रति आम नागरिकहरूले विश्वास जुटाउन भने सकेका छैनन्। रहस्यको पर्दा खोल्न नसकेको उक्त हत्याकाण्डको यथार्थ छानबिन हुनुपर्ने माग हुँदै आएको छ। गणतन्त्र स्थापनापछि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नारायणहिटी हत्याकाण्डको छानबिन गरेर।